नेपाली भाषामा श्रीमद् वाल्मिकीय रामायण सम्पूर्ण। अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। उत्तरकाण्ड सर्ग-२०। नारद रावणलाई यमराजसँग युद्ध गर्ने उपदेश दिन्छन्। मानिसहरूको मनमा त्रास पार्दै पृथ्वी तलमा घुम्दाखेरि राक्षस रावणले एक दिन मेघमण्डलमा विराजमान भइराखेका मुनि श्रेष्ठ नारदलाई देख्यो। राक्षस रावणले उनलाई प्रणाम गरेर पहिले क्षेम कुशलको प्रश्न गर्यो र अनि उहाँको आउनको कारण सोध्यो। मेघमण्डलमा विराजमान भइराखेका महातेजस्वी अनुपम प्रभा भएका देवर्षि नारद पुष्पक विमानमा सवार भइराखेको रावणलाई भन्न लागे, विश्रवाका छोरा हे सौम्य राक्षस राज, पर्ख। हे कुलीन, तिम्रो उच्चकोटिको पराक्रम देख्नाले म प्रसन्न छु। उहिले दैत्यहरूको विनाश पारेर विष्णुले मलाई सन्तुष्ट पारेथे। अब गन्धर्व नाग आदिहरूलाई सताएर तिमीले प्रसन्न गराउने भयौ। सुन्न चाहन्छौ भने सुन्ने योग्यको कुरा म भन्दछु। मैले भनेका कुरा सुन्नका लागि सावधान हौ। यस मृत्युलोकमा प्राणी मृत्युको अधीनमा भएका हुनाले मरेतुल्य हुन्छन्। अतएव देवताहरूका लागि अवध्य भएर पनि तिमीले किन व्यर्थमा यिनीहरूको संहार गरेको? देवता, दानव, दैत्य, यक्ष, गन्धर्व र राक्षसहरूबाट अवध्य भएका तिमीले बिचरा मानिसलाई कष्ट दिनमा उचित पर्दैन। यी मानिसलाई आफ्नो कल्याणको विषयमा केही ज्ञान छैन। यी सदा आपत्ति विपत्तिमा परेका हुन्छन्। बुढाई र सैकडौँ किसिमका रोगले जक्रिएका हुन्छन्। यस्ता मनुष्यलाई को दुःख दिने खोज्ला? सदा सर्वदा जुनसुकै स्थानमा पनि यी मनुष्य सङ्कटमा परेर पीडित भइरहन्छन्। यस्ता मनुष्यसँग युद्ध गर्नको समझदार व्यक्तिले चाहना गर्ला? भाग्यले ठगिराखेको भोक र प्यास, बुढाईले सदा क्षीण भइरहने तथा शोक र विषादले बेचैन रहने यस्ता मनुष्यको विनाश पार्नपट्टि नलाग। हे महाबाहु, राक्षसेश्वर, मूर्ख र किसिम किसिमको काम गर्न लागेका मनुष्यलाई त हेर, यिनीहरूलाई आफ्नो सुख दुःखको भोग गर्ने समयको समेत ज्ञान छैन। कहीँ कोही दङ्ग परेर नाचगानमा लागेका छन्, कोही भने दुखी भएर आँखाबाट आँसुधारा बगाएर रोएका छन्। आमा बाबु, छोरा स्वास्नी, नाता कुटुम्बको स्नेहले गर्दा मोहित भइराखेका यिनीहरू ध्वस्त भइराखेका छन्। यसैले आफूमाथि पर्ने क्लेशको यिनलाई केही ज्ञान छैन। हे सौम्य, मोहले ग्रस्त भइराखेका मनुष्यलाई यसरी कष्ट दिनमा केही लाभ छैन। तिमीले त निसन्देह समस्त लोकलाई जिति नै सक्यौ। अब यिनलाई लखेट्न छाडिदेऊ। यी सबै अवश्य यमराजको घरमा जाने हुन्। अतएव हे पौलस्त्य, तिमी यमराजलाई जित्नपट्टि लाग। उनलाई जितेको खण्डमा तिमीले निसन्देह सबैलाई जितेको सम्झे पनि हुन्छ। यो कुरा सुनेपछि लङ्केश्वर आफ्नो तेजले प्रकाशमान भइराखेका नारदलाई प्रणाम गरी हाँसी हाँसिकन उनलाई भन्न लाग्यो, समरमा प्रेम राख्ने देवता र गन्धर्वहरूले झैँ विहार गर्ने हे महर्षि, म अहिले विजयको अभिलाषा लिएर पाताल जान तयार भइराखेको छु। तिनै लोकलाई जितेर देवता र नागहरूलाई आफ्नो अधीनमा गराएपछि अमृतका लागि समुद्र मन्थन गर्न थाल्नेछु। यसपछि भगवान नारद ऋषि रावणलाई भन्न लाग्नुभयो, पातालतिर जान लागेका हौ भने यो बाटोबाट किन जान्छौ? हे शत्रुनाशी दुर्धर्षे, यमराजको प्रेत नामक नगरमा जानका लागि यी दुर्गम बाटो सोझो पर्दछ, यही बाटो गरेर जाऊ। भइगयो, तपाईँकै कुरा मान्दछु भनेर रावण खुब जोरसँग हाँस्यो र शरद ऋतुको बादलको जस्तै कान्ति भएको नारदलाई भन्न लाग्यो, हे महाब्रह्मा, यमराजको वध गर्न तयार परेको म अब तपाईँले भने बमोजिम दक्षिण दिशाको बाटो गरेर जान्छु, जहाँ कि सूर्यका छोरा ती यमराज बस्ने गर्दछन्। हे भगवान, हे प्रभु, युद्ध गर्ने इच्छा भएकोले मैले झोकै झोकमा चारै लोकपालहरूलाई जित्ने प्रतिज्ञा गरेको छु। अब म प्रेतराज नामको सहरतिर जान हिँडेँ। त्यहाँ म प्राणीहरूलाई कष्ट दिने यमराजलाई नमारी छाड्ने छैन। यति भनिसकेपछि त्यसले मुनिलाई प्रणाम गर्यो र आफ्ना मन्त्रीहरूलाई साथमा लिई दक्षिण दिशातिर लाग्यो। यता ब्राह्मण श्रेष्ठ महातेजस्वी धुवा नभएको आगो समानका नारद मुनि केही बेरसम्म ध्यानमग्न भई विचार गर्न लागे। आयु क्षीण भएमा इन्द्र लगायत तिनै लोकका चर अचर प्राणीलाई धर्मपूर्वक कष्ट दिन सक्ने यमराजलाई रावणले कसरी जित्न सक्ला त? प्राणीहरूले गरेको दान तथा कामका यी साक्षी हुन्। यिनको प्रभावले मानिसलाई सचेत भई आफ्नो आफ्नो काम गर्न थाल्दछन्। रूपमा यिनी दोस्रो अग्नि समान छन्। यिनको डरले थर्कायमान भई प्राणीहरू भागी हिँड्दछन्। यस्तै यमराजको सामुन्ने यो राक्षस स्वयं कसरी जान सक्ला? यिनी प्राणीलाई पाप पुण्य गराउन लगाउँछन् र कर्म अनुसारको फल पनि दिन्छन्। यिनले तिनै लोकलाई जितेका पनि छन्। यस्ता यमराजलाई रावणले कसरी जित्न सक्ला? यिनलाई जित्नको निम्ति यसले अरू कुनै उपाय गर्ने हो कि? यस विषयमा मलाई बडो कौतूहल भइराखेको छ। तसर्थ यमराज र राक्षसको यो युद्ध हेर्न म यमलोकतिर जान्छु।